आइसिसी विश्वकप लिग–२ एकदिवसीय प्रतियोगितामा नेपालले 12औं हारको सामना गरेको छ। 12औं तथा लगातार तेस्रो हार बेहोर्ने क्रममा शनिबार सम्पन्न खेलमा नेपाली टिम अमेरिकासँग 4 विकेटले पराजित भयो। अमेरिकाले भने 17औं जित निकालेको छ। शनिबार नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। उसका लागि साइतेजा मुक्कावालाले 75, मिलान्त कुमारले 70, सायान जहाँगीरले 36, कप्तान मोनाङ पटेलले 21, शुभम रञ्जनले 19, स्मित पटेलले 16 र हरमित सिंहले अभिजित 13 रन जोडे। नेपालका लागि बलिङमा सन्दीप लामिछानेले 10 ओभरमा 53 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै गुलशन कुमार झा, नन्दन यादव र करण केसीको नाममा एक एक विकेट रह्यो। त्यसअघि दुबई स्थित आइसिसी एकाडेमीको मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 49.5 ओभरमा 271 रनमा अल आउट भयो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट इनिङ खेले। उनले 67 बलमा 3 छक्का र 2 चौका सहित 75 रनको इनिङ खेलेका हुन्। ओडिआईमा दिपेन्द्रको यो 5औं अर्धशतक हो। त्यस्तै तल्लो क्रममा करण केसीले पनि उत्कृष्ट ब्याटिङ गरे। उनले 31 बलमा 3 छक्का र 2 चौका सहित 49 रनको इनिङ खेले। यस्तै ओपनर कुशल भुर्तेलले 65 बलमा 2 छक्का र 2 चौका सहित 47 रनको पारी खेले। यस्तै भीम सार्कीले 58 बलमा 4 चौका सहित 43 रन बनाए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 46 बलमा 2 चौका सहित 36 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। अमेरिकाका लागि हरमित सिंहले 3, सौरभ नेत्रावालकर र नसुतोष केन्जिङेले 2-2 विकेट लिए। जारी सिरिजमा नेपालले चौथो खेलमा बुधबार युएईको सामना गर्नेछ। अमेरिका विरुद्ध नेपाल हार्नुको प्रमुख 6 कारण। ब्याटिङतर्फ हारको कारण औल्याउने हो भने पावर प्लेको सदुपयोग गर्न नसक्नु रह्यो। नेपालले सुरुवाती 10 ओभरमा महत्त्वपूर्ण 1 विकेट गुमाएर 50 रन बनायो, जबकि अमेरिकाले पावर प्लेमा कुनै पनि विकेट गुमाएन। नेपाल हार्नुको अर्को कारण रह्यो निकै कमजोर फिल्डिङ। नेपालले अमेरिका विरुद्ध खराब फिल्डिङ गर्दै क्रिजमा जमिसकेका 2 ब्याटरको क्याच ड्रप गर्यो। यस्तै नेपाल हार्नुको अर्को कारण रह्यो अमेरिकाको टिममा अनुभवी भारतीय मूलका खेलाडी हुनु। अमेरिकाको टोली शनिबार पनि 9 जना भारतीय मूलका खेलाडी सहित मैदान उत्रिएको थियो र अमेरिकाको जितमा पनि उनीहरू नै निर्णायक साबित भए। नेपाल हार्नुको अर्को कारण हो अङ्क तालिकाको दबाब लिएर खेल्नु। नेपाल अहिले लिग–२ तालिकामा 7औं स्थानमा छ र नेपाल दबाबमा छ। त्यो दबाब मैदानमा खेलाडीमा पनि देखिएको पाइयो। यस्तै अमेरिका विरुद्ध नेपाल हार्नुको अर्को कारण हो डेथ ओभर बलरको अभाव हुनु। नेपाल तेस्रो खेलमा पनि अन्तिम 10 ओभरमा चुक्यो। डेथ ओभर बलरको रूपमा नेपालले अमेरिका विरुद्ध सन्दीप लामिछाने, नन्दन यादव र करण केसीलाई प्रयोग गर्यो, तर उनीहरूले अन्तिमतिर अपेक्षाकृत बलिङ गर्न सकेनन्। अमेरिकासँग नेपाल हार्नुको छैटौं कारण रह्यो कप्तान रोहित कुमार पौडेलको कमजोर रणनीति। उनले तेस्रो खेलमा पनि अलराउन्डर तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पर्याप्त बलिङको मौका दिएनन्। पावर प्ले र डेथ ओभरमा समेत बलिङ गर्न सक्षम ऐरीले अमेरिका विरुद्ध एक ओभर मात्र बलिङको अवसर पाए। तपाईँको विचारमा चाहिँ अमेरिका विरुद्धको खेलमा नेपालले गरेका गल्ती के के हुन्? कमेन्टमा लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।